नेपालको पहाडी क्षेत्रमा मनाइने रोपाइ जात्राका सबै विविधतालाई समेटेर रूपन्देहीको बुटोलमा प्रदर्शन गरिएको छ। अर्घाखाँचीको मरेङ रुपन्देही सम्पर्क मञ्चको आयोजना तथा दुर्गा मन्दिर समिति देवीनगरको सह आयोजनामा वृहत रोपाइ जात्रा आयोजना गरिएको हो। बुटोल देवीनगरको चौपारीमा सोही कार्यक्रमको आयोजना गरिएको थियो। दिउँसो श्रीकृष्ण जन्माष्टमीको रथयात्रा, रोपाइ जात्रा तथा तीज विशेष कार्यक्रमको आयोजना गरिएको हो। मञ्चका अध्यक्ष दिनेश कुँवरले परम्परागत रूपमा मनाइने रोपाइ जात्राका विभिन्न झलकहरूबारे नयाँ पुस्तालाई जानकारी दिनको लागि सो खालको कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँले कार्यक्रममा यसका विविध पक्षलाई समेटेर अवलोकन गरेर नयाँ पिँढीलाई पनि यसबारे जानकारी दिएको बताउनुभयो। परम्परागत सांस्कृतिक संरक्षणमा सबैको साथ जरुरी रहेको भन्दै उहाँले आफ्नो अभियानमा साथ दिन अनुरोध गर्नुभयो। सहआयोजक संस्थाका अध्यक्ष अर्जुन कुँवरले देवीनगरमा सरायलाई व्यवस्थित बनाएको र अब यसलाई पनि यसै गरी अघि बढाउन चाहेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मौलिक सांस्कृतिक परम्पराहरूको संरक्षण र प्रवर्धनका लागि पुस्तान्तरण अपरिहार्य रहेको बताउनुभयो।
कृष्ण जन्माष्टमीको अवसर पारेर यहाँहरूले हाम्रो परम्परा र संस्कृतिको जगेर्ना गर्नको निम्ति र यो संस्कृतिलाई बचाइराख्नको निम्ति हाम्रो मरेङ अर्घाखाँची सम्पर्क मञ्च मुख्य आयोजक र सह आयोजक नवदुर्गा मन्दिरको संयुक्त आयोजनामा यो कार्यक्रमको यहाँहरूले आयोजना गर्नुभएको छ। सबै सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै हाम्रो अगाडि आइरहेको हरितालिका तीजको उपलक्ष्यमा सबै आमाहरू दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु र यहाँहरू यो पर्वलाई बडो हर्ष उल्लासका साथ मनाउनुहोस्, सबै सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। खुसी पनि यस मानेमा लागेको छ। यहाँहरूले जुन हाम्रो परम्परा र संस्कृति बिस्तारै बिस्तारै हाम्रा परम्पराहरू ओझेलमा पर्दै गइरहेका छन् र हाम्रा वर्षौंदेखि हामी मनाउँदै आएका संस्कृतिहरूमाथि आक्रमणहरू भइरहेका छन् र नयाँ पुस्ताले पुराना संस्कृति के हुन् भन्ने कुराहरू भुल्न थालिसकेका छन्। यस्तो बेलामा यहाँहरूले बडो उत्साहका साथ आज रोपाइ जात्रालाई निरन्तरता दिनको निम्ति र हाम्रो यो परम्परालाई जगेर्ना गर्नको निम्ति यहाँहरूले जुन उत्साहका साथ यो कार्यक्रम आयोजना गर्नुभयो त्यसको निम्ति म सिङ्गो आयोजक मित्रहरू साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँहरूले आज यस कार्यक्रममा आफ्ना कला संस्कृतिहरूलाई यहाँहरूले प्रस्तुत गर्नुहुनेछ र नयाँ पुस्ताहरूमा एउटा हाम्रो परम्पराको नयाँ सन्देश प्रवाह गर्न यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा विश्वास लिँदै पानी पनि परेको छ। अब हुन त रोपाइ जात्रा हो, अब रोपाइ गर्दाखेरि पानी पर्नु पनि त्यसलाई शुभ नै मान्नुपर्छ र यहाँहरूको कार्यक्रम पूर्ण रूपले सफल बनोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
रोपाइ जात्रामा सुरुवा कटालेले हाक हालेर यसबारे जानकारी दिने, त्यसपछि उल्टो हलोले जुवामा नारिएर जोत्ने र सँगै बाउसीहरूले समाउने अनि खोक लगाएर समाएका थिए। सँगै रथयात्रा र भजन कीर्तनको टोली आफ्नो भेषमा गाउँदै जाने, त्यसपछि बालीको भाकामा रूपाराहरूले हातमा धानको बिउ लिएर नाच्दै रोपेका थिए। यसको साथमा शिवजीको भेषमा खरानी छर्केर एकजना हिँड्ने, रोपाहार अघि सिस्नो बोकेर बाटो खाली गराउँदै हिँड्ने अनि बाँदर सहित विभिन्न खप्पर लगाएकाहरू नाच्दै वरिपरिका सहभागीहरूलाई जिस्काउँदै हिँड्ने, लाउरे लाउरेनीको अभिनयमा दुईजनाले रमाइलो देखाएको मञ्चका पूर्व अध्यक्ष तथा सांस्कृतिक क्षेत्रमा कलम चलाउँदै आएका रामप्रसाद आचार्यले जानकारी दिनुभयो। विशेष रथयात्रा सान्देली महिला समूह, फुलेल महिला समूह, मोतीपुर महिला समूह, क्षेत्री समाज, नेवा समाज तथा विभिन्न टोल समूहले रोपाइ जात्रामा प्रदर्शन गरेका थिए। यो कार्यक्रममा करिब 100 जना भन्दा बढी प्रत्यक्ष रूपमा कलाकार सहभागी भएको र बुटोलमा यस्तो ऐतिहासिक प्रदर्शन नमुना भएको कार्यक्रम संयोजक नमराज सुवेदीले जानकारी दिनुभयो।
सबैजनाले सुन्नु होला है, एउटा समाचार आएको छ। रानी चौरा माइखाने दाईको, माइखाने साउको र उपनगर सेतो दाईकोमा झिल्के रोपाइ छ। सबैजना माइखाने साउको र झिल्के दाईको खेतमा उपस्थित भइदिनु होला रोपाइ गर्नको लागि। निमन्त्रणा हजुरहरू समक्ष दिनको लागि आदेश आएको छ, सबैजना उपस्थित भइदिनु होला।
बिस्तारै बिस्तारै बिस्तारै। ए पुस्का। उल्टै हाल्ने हो। उता उता हो, उता उताबाट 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 चिउका।